केटिएम दैनिकको फिफा विश्वकप एक्सप्लेनरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म चन्दा छेत्री। आज हामी फिफा विश्वकप 2026 को सुरुवाती चरणमै विश्व फुटबलको ध्यान तान्न सफल एक प्रेरणादायी नामबारे चर्चा गर्नेछौँ, केप भर्डेका 40 वर्षीय गोलकिपर भोजिन्हा। स्पेन जस्तो बलियो टोली विरुद्ध उनले गरेको उत्कृष्ट प्रदर्शनले विश्वभरका फुटबल समर्थकको ध्यान आफूतर्फ खिच्यो। निर्णायक बचाउहरू गर्दै उनले आफ्नो टोलीलाई ऐतिहासिक नतिजा दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका छन् र प्रतियोगिताकै चर्चित खेलाडीमध्ये एक बनेका छन्। र केटिएम दैनिक फिफा विश्वकप एक्सप्लेनरको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drinks, supported by Lali Gurans Association Club in association with High Life, sponsor by Kamana Housing and Developer, Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। विश्वकप 2026 को सुरुवाती चरणमै एउटा नामले विश्व फुटबलको ध्यान आफूतर्फ तानेको छ। त्यो नाम हो केप भर्डेका 40 वर्षीय गोलकिपर भोजिन्हा। स्पेन जस्तो बलियो टोली विरुद्ध शानदार प्रदर्शन गर्दै उनले आफ्नो टोलीलाई ऐतिहासिक बराबरी दिलाए। खेल सकिएपछि भावुक हुँदै आँसु झारेका भोजिन्हाको सङ्घर्ष, सफलता र प्रेरणादायी यात्राबारे आज हामी चर्चा गर्नेछौँ। विश्वकप 2026 को पहिलो खेलमै केप भर्डेका गोलकिपर भोजिन्हा विश्वभर चर्चामा छन्। स्पेन विरुद्धको खेलमा उनले असाधारण प्रदर्शन गर्दै आफ्नो टोलीलाई गोलरहित बराबरी दिलाए। खेलभर स्पेनले लगातार आक्रमण गरे पनि भोजिन्हा चट्टान जस्तै उभिए। विशेष गरी पहिलो हाफमा उनले स्पेनका स्टार खेलाडी फेरान टोरेस, पेड्री र आयमेरिक लापोर्तेका खतरनाक प्रहारहरू रोकेर टोलीलाई सङ्कटबाट बचाए। उनले उत्कृष्ट प्रदर्शनका कारण उनी प्लेयर अफ the match घोषित भए। तर भोजिन्हाको यात्रा यति सजिलो थिएन। उनको वास्तविक नाम जोसिमार जेजो एभोरा डायस हो। बाल्यकालमा बुवा सेनामा र आमा काममा व्यस्त भएकाले उनी हजुरबुवा र हजुरआमासँग हुर्किएका थिए। उनीहरूले माया गरेर दिएको नाम भोजिन्हा नै पछि उनको पहिचान बन्यो। पोर्चुगिज भाषामा यसको अर्थ सानो हजुरआमा हुन्छ। केप भर्डेका साओ भिसेन्टे टापुमा जन्मिएका भोजिन्हाले आफ्नो फुटबल करियर घरेलु क्लबबाट सुरु गरेका थिए। त्यसपछि अङ्गोला, मोल्डोभा, साइप्रस, स्लोभाकिया र पोर्चुगलका विभिन्न क्लबहरूमा खेल्दै अनुभव बटुले। अहिले उनी पोर्चुगलको क्लब चाभेसबाट खेलिरहेका छन्। स्पेन विरुद्धको खेलपछि भोजिन्हा भावुक बने। खेल सकिए लगत्तै उनी आँसु रोक्न सकेनन्। उनले आफ्ना स्वर्गीय हजुरबुवा र आमालाई सम्झिँदै भने, "आज म यहाँसम्म आइपुग्नुमा उहाँहरूको ठूलो योगदान छ। उहाँहरू जीवित भएको भए यो क्षण अझै विशेष हुन्थ्यो।" उनले आफ्नी आमालाई पनि सम्झिए। भिसा प्रक्रियाका कारण आमा विश्वकप हेर्न मैदानमा उपस्थित हुन नसकेको भन्दै उनले दुःख व्यक्त गरे। 40 वर्षको उमेरमा विश्वकपमा डेब्यू गरेका भोजिन्हा अहिले विश्व फुटबलका प्रेरणादायी पात्र बनेका छन्। सीमित स्रोत साधन भएको सानो देशबाट विश्वकपको यात्रा तय गर्दै उनले मेहनत, धैर्य र समर्पणको उदाहरण प्रस्तुत गरेका छन्। स्पेन विरुद्धको उत्कृष्ट प्रदर्शनपछि उनको चर्चा सामाजिक सञ्जालदेखि अन्तर्राष्ट्रिय सञ्चार माध्यमसम्म फैलिएको छ। फ्रान्सका चर्चित फुटबलर पौल पोग्बाले समेत भोजिन्हाको प्रशंसा गर्दै उनलाई अद्भुत गोलकिपर भनेका छन्। विश्वकपमा स्टार खेलाडीको चर्चा हुनु स्वाभाविक हो, तर कहिलेकाहीँ एउटा सङ्घर्षशील खेलाडीले आफ्नो प्रदर्शनले सबैको मन जित्छ। केप भर्डेका गोलकिपर भोजिन्हाले पनि त्यही गरेका छन्। 40 वर्षको उमेरमा विश्वकपको मञ्चमा चम्किएका भोजिन्हा अहिले लाखौं फुटबल समर्थकका लागि प्रेरणाको स्रोत बनेका छन्। विश्वकपको यात्रा अझै बाँकी छ, तर उनले आफ्नो नाम भने विश्व फुटबल इतिहासमा अङ्कित गरिसकेका छन्।